आज हामीसँग स्यामसङको एउटा मोबाइल छ, स्यामसङ S7392, model number हेर्नु होला राम्रोसँग हैन। यो मोबाइल हार्ड रिसेट कसरी गर्ने भन्ने विषयमा हामी तपाईलाई देखाउन गइरहेका छौँ। यसमा लक लागेको छ, अब यो लक थाहा छैन है, यसलाई हार्ड रिसेट कसरी गर्ने भन्ने कुरा हामी तपाईलाई देखाउन गइरहेका छौँ। अब यसमा भएको पासवर्ड पिन जुन छ त्यो पिनलाई कसरी रिमुभ गर्ने भन्ने कुरा हामी तपाईलाई देखाउन गइरहेका छौँ। हाम्रो भिडियोलाई लास्टसम्म स्किप नगरिकन हेर्नुहोला। मोबाइल र मोबाइल सम्बन्धी इलेक्ट्रोनिक सामान सम्बन्धी तपाईलाई कुनै जिज्ञासा भए हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि मोबाइल र मोबाइल सम्बन्धी हरेक समस्याहरूका लागि हामीले हाम्रो युट्युब च्यानलमा थुप्रै भिडियोहरू अपलोड गरेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर फाइदा लिन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरे लगत्तै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि हामीले हालेको भिडियो सबैभन्दा पहिला तपाईँ माझ पुगोस्। अब यसमा लक लागेको छ, हामीलाई लक थाहा छैन, यसलाई कसरी लकलाई हटाउने भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। सबभन्दा पहिला त यसको भोल्युम प्लस पावर बटन र होम की, यो तिनटालाई सँगै दबाउनु होला। भोल्युम प्लस पावर बटन र होम कीलाई सँगै दबाउने, ब्याट्री हालेर मोबाइललाई स्विच अफ गर्ने, त्यसपछि यो तिनवटा बटनलाई सँगै दबाउने। जब अन हुन्छ पावर बटनलाई छोडिदिने है त, अन भयो भने पावर बटनलाई छोडिदिने, त्यसपछि मोबाइल यसरी बुट लिन्छ। यहाँ हेर्नु होला। अब हामी तल आउनेछौँ, तल डाटा फ्याक्ट्री रिसेट लेखिएको छ, त्यसमा गएर पावर बटन थिचिदिने, अझ तल आउने, यस अल डाटा युजर डाटालाई फेरि पावरको बटन थिच्ने। अब यो सबै फर्मेटिङ भइरहेको छ, यहाँ तपाईँलाई देखिरहेको छ फर्मेटिङ डाटा भनेको छ, डाटा फर्मेट भइरहेको छ है। अब डाटा फर्मेट भइसकेको छ, डाटा वेब कम्प्लिट भनेर यहाँ बताइसकेको छ। अब हामी रिबुट सिस्टम नाउमा क्लिक गर्ने, पावरको बटन दबाउने, फोन रिबुट हुनेछ। फोन रिबुट भइराखेको छ है। अब एकैछिनमा फोन आफै अन हुन्छ। अब हुन त अब अहिले ठुलो ठुलो एन्ड्रोइड मोबाइलहरू आइसकेको छ, धेरै जसो एन्ड्रोइड मोबाइलहरूमा यो सिस्टमले काम गर्छ। मोबाइल खुलिरहेको छ, मोबाइल खुलिरहेको छ, अलिकति टाइम लिन सक्छ यसले। यो भिडियो फेक हो नलागोस् भन्नका लागि हामीले भिडियोलाई स्किप गरेका छैनौँ, भिडियोलाई एडिट नगरिकनै हामी डाइरेक्ट भिडियो तपाईँलाई अपलोड गरिरहेका छौँ। ध्यान दिएर हाम्रो भिडियोलाई हेर्नुहोला। मोबाइल खुलिरहेको छ है, अलि टाइम लाग्छ। तपाईँ मोबाइल सम्बन्धी हरेक समस्याहरूका लागि हामीलाई तपाईँको मोबाइलमा के कस्तो समस्या छ जानकारी गराउनु होला। त्यसको लागि तपाईँको मोबाइलमा भएको समस्याको समाधानका लागि हामीले सक्ने प्रयास गर्नेछौँ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब एकैछिन मोबाइल बुट भइराखेको छ, मोबाइल खुल्नेछ एकछिनपछि। केही समय वेट गर्नुहोला। 3:26 मात्रै भएर तपाईँको हात कसरी लागेको छ? कुन मोडल हो? कुन मोडल हो? कसरी बिगार्ने भन्ने? एक घन्टा आउँदैछ त।
तपाईँ सिक्ने चाहिँ के हो कि? भन्नुहोस् त।
मजाक नगर्नुहोस् न सर।
के चाहिँ सिक्न चाहनुहुन्छ?
यस्तो मान्छे आयो नि यार, कोर्स चाहिँ धेरै लामो भइदियो कि 3 महिना होइन। मलाई अरू सब आउँछ होइन, खालि त्यो क्यामेरा फोटो खिच्दाखेरि फ्ल्यास लाइट चाहिँ कसरी उयो गर्ने, ब्यालेन्स गर्ने होइन, फ्ल्यासहरूको सिस्टम चाहिँ जान्नुपर्ने अरे। कोही त्यस्ता आछन्, कोही कम्प्युटरै चलाउनु रहेछ, अहिलेसम्म कम्प्युटरै नचलाउ।
त्यसो गर्नुहोस् न, कसो गर्नुहोस् भने एकदम बेसिक पनि नजानेकोलाई फर्स्ट राख्नुहोस् होइन, क्याटेगोरी छुट्याउनुहोस् न तिनीहरूमा होइन। जो अलिअलि छन् नि जान्ने खालको तिनलाई
त्यस्तो भइरहेको छैन कि, मिलिरहेको छैन नि।
किन नमिल्ला, एकदम नजान्ने जो
अरे कसैको दिउँसो अफिस हुन्छ, कोहीको साँझै हुन्छन्, त्यसरी पो आइरहन्छ हो।
त्यस्तो गाह्रो होला।
कोही बिहान आउन नसक्ने छन्, नत्र त्यही अनुसार मिलाउँथेँ, मलाई पनि सजिलो हुन्थ्यो नि त। जाने जानेलाई एक सिफ्टमा राखिदिन्थेँ होइन, नजानेलाई एक सिफ्टमा। अब एउटाले त कम्प्युटर हुन्छ नि, त्यो माउस डबल क्लिक गरे फाइल खुल्छ भन्ने पनि थाहा छैन यार।
अब
त्यो हेमन्त भट्टराई,
कति कति थाहा नहुनेलाई त एउटामा राख्नुहोस् होइन। अब अलिअलि मिक्सिङ सिक्सिङ जान्ने मान्छेलाई एउटा कुरा, त्यही त हेमन्तजीलाई त अब
हेमन्त भट्टराई केही नै, उनलाई अब क्यामेरा मात्र सिकाउनु पऱ्यो अरे खालि।
खिच्न मात्रै।
एडिटिङ भन्दा नि कि मलाई झ्याउ लाग्यो आज एकै दिनमा खालि खिच्न सिकाउनु पऱ्यो। ठिकै छ, त्यसो भए हाजिर लाउँछन् होइन, जान्छन् ढुक्क।
अँ।
अब अर्को छन्, मलाई फ्ल्यास सम्बन्धी मात्र चाहियो भन्छन्। तपाईँलाई नि अब धेरै कुरा थाहा छँदैछ, अलिअलि नयाँ नयाँ इफेक्ट।